जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुराहरू स्वीकार्न सकिँदैन। गुन्डालाई गिरफ्तार गर्यो प्रहरीले भने सरकारले छोड्न लगाउँछ। राजनीति अस्थिर बनाएको छ। केही समय अगाडि हिन्दू र मुसलमानका बीचमा लडाइँ लगाउने कोसिस भयो, झगडा मचाउने कोसिस भयो, त्यसमा असफल भए, एक्सपोज भयो, त्यो पर्दाफास भयो त्यो षड्यन्त्र। त्यसपछि त्यसबाट अरू प्रकारका असामयिक असान्दर्भिक कुराहरू निकालेर जनतालाई अल्मल्याएर त्यस प्रकारका काम भइरहेछ। साँचो हो, अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन। राजनीति अस्थिर बनाएको छ, राजनीति अराजक बनाएको छ, अराजकतालाई नियन्त्रण गर्ने होइन प्रोत्साहित गरिराखेको छ। समाजमा सुशासन छैन। गुन्डाहरूलाई कारवाही गर्ने, गिरफ्तार गर्ने होइन, गुन्डालाई गिरफ्तार गर्यो प्रहरीले भने सरकारले छोड्न लगाउँछ, राष्ट्रपतिले माफी दिन्छन्, गुन्डाहरू छानी छानी गर। यो सुशासन भएन। अर्थतन्त्र ध्वस्त बनाएको छ, तस्करी बढेको बढै छ। 35 क्विन्टल सुन त अस्ति नै आएको हामीले देख्यौँ, 35 क्विन्टल, जसमध्ये 1 क्विन्टल पक्राउ पर्यो, अहिले 60 केजीमा झरेको छ। 9.5 केजी त्यो इलेक्ट्रिक सिगरेट भन्ने त्यो पक्राउ पर्यो, अहिले 2 केजी मात्रै सुन छ त्यहाँ। यो कुशासनको चर्चा गरी साध्य छैन। तर यसको अर्थ लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुराहरू स्वीकार्न सकिँदैन। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन। मैले शुभकामना आदान प्रदानको सन्दर्भमा खासै कसैको आलोचना गर्न खोजेको होइन, तर मैले लोकतन्त्रको पक्ष पोषण गर्न खोजेको हो। हामीले लडेर ल्याएका, बलिदान दिएर ल्याएका उपलब्धिहरूको रक्षा गर्न खोजेको हो र हामीले रक्षा गर्न पर्दछ। म सचेत हुन सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमाले भन्दा हुन त अघि नरेशमानजीले भन्नुभयो पद्मरत्नजी कुनै पार्टीको होइन, सिँगै देशको। अनि म चाहिँ के घरको मान्छे? जसले 58 वर्षदेखि देशका लागि लडेको छ, म के देशको नभएर पार्टीको मात्रै हो र? म पार्टीको निजी हो र? म त देशको मान्छे हो नि, देशका लागि लडेको मान्छे हो, देशका लागि जेल नेल गएको मान्छे हो, देशका लागि यातना सहेको मान्छे हो। माओ सेतुङ चिनिया एउटा पार्टीको मान्छे हुन् कि सिँगै चिनको नेता हुन्? जवाहरलाल नेहरू या मोदी भारतका नेता हुन् कि तिनका पार्टीका नेता हुन् तिनीहरू? नेल्सन मण्डेला अफ्रिकाका नेता हुन् कि एएनसीका मात्रै नेता हुन्? त्यसकारण हामीले यो भ्रम राख्न हुँदैन। मान्छे कार्यक्षेत्र त जस्तो नरेशमान बज्राचार्य उहाँ स्वयम्भूको मात्रै हो कि नेपाली हो? उहाँ भिसी मात्रै हो कि देशको एउटा बौद्धिक व्यक्तित्व बुद्धिजीवी हो? भिसी मात्रै होइन, देशकै बुद्धिजीवी हो। कार्यक्षेत्र एउटा ठाउँ हुन्छ, तपाईँ हामी एउटा ठाउँमा बस्छौँ तर हामी नेपाली भन्छौँ, यसैमा फरक छ। पद्मरत्न तुलाधरजी नेकपा एमालेको सांसद हुनुहुन्थ्यो, पद्मरत्न तुलाधर नेकपा एमालेको मन्त्री हुनुहुन्थ्यो, देश बनाउने काम गर्नुभएको थियो र उहाँ देशको नेता हुनुहुन्थ्यो। एमालेमा लाग्यो भने चाहिँ देशको नेता नहुने, अन्त लागे चाहिँ देशको नेता हुने। देश बनाउने पार्टीमा लाग्दा चाहिँ देशको नहुने हुन्छ र? होइन, देश बनाउने पार्टीमा लागेर देशको नेता हुन्छ। नेकपा एमाले राष्ट्रिय पार्टी हो, राष्ट्रका लागि लड्ने पार्टी हो, विकासका लागि लड्ने, सुशासनका लागि लड्ने, समृद्ध नेपाल, सुखी नेपालीको सपना देख्ने पार्टी हो, सङ्कल्प गरेर हिँड्ने पार्टी हो, त्यस उद्देश्यलाई बोकेर हिँड्ने, साकार पार्न लागि पर्ने पार्टी हो। त्यसकारण यो नेपाली पार्टी हो, नेपालका लागि लड्ने पार्टी हो। यो कम्फर्टेबलहरूका लागि होइन, नेपाली जनताका लागि सेवा गर्न बनेको पार्टी हो, परिवर्तन ल्याउन बनेको पार्टी हो। त्यसकारण यो नेकपा एमाले भन्ने बित्तिकै नेपाल सम्झिन्छ। नेकपा एमाले भनेको सिँगै नेपालको रक्षाका लागि, विकासका लागि, सुशासनका लागि पहरेदारी गर्ने पार्टी हो। त्यसकारण हामी भन्न चाहन्छौँ, हाम्रो सीमाको रक्षाका लागि सबैले सुन्ने गरी यो आवाज नेपालको सीमाभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय तहमा पुग्ने गरी सबैले सुन्ने गरी भन्न चाहन्छु म। नेपालको सीमाको रक्षाका लागि, नेपालको भूमिको रक्षाका लागि नेकपा एमाले नेपाली जनताको नेतृत्व गरेर अग्रपंक्तिमा रहेर लड्न तयार छ, छोड्न तयार छैन। खुलासा कुरा हो। लोकतान्त्रिक गणतन्त्रको रक्षा चिट्ठा परेर आएको गणतन्त्र लोकतन्त्र होइन, हामीले बलिदान दिएर ल्याएको हो। त्यो लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि नेकपा एमाले सङ्घर्षका मैदानमा जस्तासुकै ठाउँमा पनि उभिन तयार छ, सामना गर्न तयार छ। त्यसकारण यो कुरा सबैले बुझे हुन्छ। आज यो नेपाल सम्बतको नयाँ वर्ष 1144 को सन्दर्भमा भन्न चाहन्छु, यो वर्ष नेपाली राष्ट्रियता, नेपालको विकास, नेपालमा सुशासन र नेपाली जनतापट्टिको सकारात्मक स्थितिका लागिको परिवर्तनको यो वर्ष हुनुपर्दछ। यस वर्षले नेपाललाई केही नयाँ चिज दिनुपर्दछ। मेरो सबैमा शुभकामना छ, त्यसका निम्ति प्रयास गरौँ। यो अलिक सानै देश भए पनि इतिहासको हिसाबले, यसको संस्कृतिको हिसाबले, यसको सभ्यताको विकासको हिसाबले पुरानो, समृद्ध र अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। काठमाडौँ उपत्यका अत्यन्तै विकसित संस्कृतिको एउटा थलो हो। संस्कृतिका विविध पक्ष, गायन, वाद्यवादन, नृत्य, विभिन्न प्रकारका पौराणिक, धार्मिक पक्षहरूमा आधारित सङ्गीत, नृत्यहरू लगायतका अनेक संस्कृतिहरूले खानपान, वेशभूषा, वाद्यवादन आफ्नै प्रकृतिका, त्यस्तै प्रस्तरकला, काष्ठकला, अरू विभिन्न प्रकारका ऐतिहासिक कलाहरू, त्यसमा मूर्तिकलादेखि लिएर विविध प्रकारका अन्य कलाहरू, यो अनेक हिसाबले भन्ने हो भने काठमाडौँ उपत्यका आफैमा अत्यन्तै सम्पन्न संस्कृतिको धनी थलो हो। काठमाडौँ उपत्यकाको संस्कृति, यसको सांस्कृतिक उच्चतासँग दुनियाँका कमै सहरहरू, कमै स्थानहरू दाँजिन सक्ला। हाम्रा संस्कृति, हाम्रा चाडहरू, हाम्रा परम्पराहरू कति कुन यथार्थमा आधारित हुन्छन्, कति किंवदन्तीमा आधारित होलान्, कति कथाहरूमा आधारित होलान्, तर तिनले एउटा ऐतिहासिक रूप लिएका छन्, त्यसले एउटा आस्थाको रूप लिएका छन्, विश्वासको रूप लिएका छन् र हामी मनाउँदै आइरहेका छौँ। यस सन्दर्भमा काठमाडौँ सांस्कृतिक हिसाबले साँच्चै नै धनी छ भन्ने कुरा मैले अघि नै भनिसकेँ। यस संस्कृतिको संरक्षण र सम्वर्धनमा यहाँका जनताको, यहाँको बौद्धिक जगतको, यहाँका अगुवाहरूको लामो समयदेखिको प्रयास रहिआयो।